दर्शकवृन्द, थारु समुदायले पूजा गर्दा बनाउने आकृतिलाई शौचालय अर्थात् टोयलेटमा ल्याएर बनाइदिएपछि अहिले यो विषयले चर्चा पाएको छ। भरतपुर महानगरपालिकाले स्मार्ट शौचालयको भित्तामा थारु समुदायले पूजाका बेला बनाउने आकृति बनाएको हो। उक्त आकृति बनाइएपछि थारु समुदायले विरोध गर्न सुरु गरेका छन्। थारु समुदायले विरोध गर्न थालेपछि महानगरले आज उक्त आकृतिलाई मेटाउन थालेको छ।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार।
शौचालयका भित्तामा आदिवासी थारु समुदायको कला र संस्कृति झल्कने खालका आकृतिहरू राखिएको थियो। चाडबाडको बेला थारु समुदायले आफ्नो घर यसरी नै विभिन्न आकृति सहितको आकर्षक भित्ता बनाउने गर्दछन्। तर महत्त्वपूर्ण संस्कृतिसँग जोडिएको यो आकृतिलाई भरतपुर महानगरपालिकाले शौचालयमा पुर्याएपछि विरोध सुरु भएको हो। त्यसपछि आज महानगरले रङ लगाएर उक्त आकृतिलाई मेटाएको छ। थारु समुदायले जसलाई पूजा गर्छ त्यसलाई नै शौचालयमा लगेर सिँगारेर के देखाउन खोजिएको हो भन्दै थारु समुदायले आपत्ति जनाएका छन्। थारु कल्याणकारी सङ्घ चितवनका सभापति ललित चौधरीले शौचालयको भित्तामा कोरिएका आकृतिहरू आफूहरूको महत्त्वपूर्ण चाडपर्वसँग जोडिएको विषय भएकाले आफूहरूले आपत्ति जनाएको बताए। उक्त आकृति तिहारमा घर सजाउने बेला कुदिने आकृति हो। त्यसलाई शौचालयमा प्रयोग गर्दा थारु समुदायमाथि अपमान भएको उनले बताएका छन्। चौतर्फी विरोध भएपछि महानगर प्रमुख रेणु दाहाल, उपप्रमुख चित्रसेन अधिकारी, प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी पौडेल लगायतको टोलीले हिजो शौचालयको निरीक्षण गर्दै उक्त आकृति मेटाउनका लागि निर्देशन दिएका थिए। त्यस लगत्तै आज उक्त आकृति मेटाउन सुरु गरिएको हो। दर्शकवृन्द, निरीक्षणका क्रममा महानगर प्रमुख रेणु दाहालले यहाँको स्थानीय संस्कृतिलाई प्रवर्धन गर्ने उद्देश्य राखेर शौचालयमा उक्त आकृति बनाएको बताएका थिइन्। भरतपुर महानगरपालिकाले महानगरभित्र सार्वजनिक ठाउँहरूमा स्मार्ट शौचालय बनाउने नीति लिएको छ। केही स्थानमा शौचालय बनिसकेको छ भने केही स्थानमा शौचालय बनाउन महानगरले जग्गा खोजिरहेको बुझिएको छ।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार। स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै खबर अब www.chitwanaaj.com मा। हाम्रो फेसबुक पेज, युट्युब लगायतका सामाजिक सञ्जालमा आजै जोडिनुहोस्।